बालुवाटारस्थित ललिता निवासको जग्गा हत्याउन तयार पारिएको किर्ते तमसुकलाई 3 न्यायाधीशले सद्दे भनी फैसला गरेको खुलासा। 2 करोड 50 लाख रुपियाँको ऋणको तमसुक। सत्य निरुपण तथा मेलमिलाप आयोगको पहिलो कार्यकालमै करिब 5 करोड रुपियाँ बराबरको बेरुजु सूर्यकिरण गुरुङ नेतृत्वको आयोगले गरेको खर्चको छानबिन गर्न द्वन्द्व पीडितको माग। तराई मधेश र थारुहट आन्दोलनका क्रममा भएका हत्या, हिंसा र आगजनी सम्बन्धमा प्रहरी र प्रमुख जिल्ला अधिकारीले बयान नदिएको लाल आयोगको प्रतिवेदन। 150 सुरक्षाकर्मी र प्रशासकलाई कारवाही सिफारिस। बंगलादेशको ढाकामा भीषण आगलागी हुँदा 50,000 सर्वसाधारण घरबार विहीन, 15,000 घर जलेर नष्ट। र प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटी र टोटनह्याम बराबरीमा रोकिए, आर्सनल र लिभरपुलको भने लगातार दोस्रो जित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
बालुवाटार स्थित ललिता निवासको जग्गा हत्याउने प्रमुख योजनाकार भनी किटिएका शोभाकान्त ढकालले तयार पारेको किर्ते तमसुकलाई 3 न्यायाधीशले सद्दे भनी फैसला गरेको भेटिएको छ। यसमा जिल्लाका एक र तत्कालीन पुनरावेदन तहका 2 न्यायाधीश मुछिएका छन्। विभिन्न जिल्लाका न्यायाधीशले आफूले चिनेको भने शोभाकान्तले बोलेको अडियो रेकर्ड समेत सोही मुद्दाको मिसिलबाट कान्तिपुरले प्राप्त गरेको छ। पटक पटक गरी 16 लाख रुपैयाँ ऋण लिएका ढकालले ऋण तिर्नुपर्ने भान्जी बुहारी शान्ता खनालका नाममा उल्टै 2.5 करोड रुपैयाँको नक्कली तमसुक खडा गरिदिएको भेटिएको थियो। जग्गा किन्ने प्रयोजनका लागि खनालले हस्ताक्षर औंठाछाप गरेर दिएको खाली कागज मामा ससुरा पर्ने शोभाकान्तले दुरुपयोग गरी तमसुक बनाएको भेटिएको हो। त्यही कागजलाई तत्कालीन जिल्ला न्यायाधीश नगेन्द्रलाल कर्ण, पुनरावेदन अदालतका न्यायाधीशद्वय शिवनारायण यादव र नारायण प्रसाद श्रेष्ठले सद्दे ठहर्याएका हुन्। पूर्व सचिव शारदा प्रसाद त्रिताल संयोजकत्वको समितिले आफ्नो प्रतिवेदनमा ललिता निवासको जग्गा व्यक्तिका नाममा दर्ता गर्ने खेलमा संलग्न भनी रामकुमार सुवेदी र ढकाललाई भूमाफिया किटान गरेको थियो। ढकालले पत्नी उमा ढकालको नामबाट तमसुक गरेका हुन्। यस सम्बन्धी कागजात अध्ययन गरिरहेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो स्रोतका अनुसार उमाको नाम प्रयोग भए पनि सबै काम शोभाकान्तबाटै भएको छ। अदालतमा दिएको जवाफ र अन्य विवरण अनुसार उमाको नामबाट शान्ता र उनका देवर नारायण खनालको नाममा 2 करोड 50 लाख रुपैयाँ ऋण दिएको तमसुक बनेको थियो।
सत्य निरुपण तथा मेलमिलाप आयोगले पहिलो कार्यकालको 4 वर्षमा 4 करोड 46 लाख रुपियाँभन्दा बढी अनियमितता गरेको भेटिएको छ। हाल विघटित आयोगले गाडी, टिभी, ल्यापटप लगायत सामग्री खरिद, जिल्ला जिल्लामा गरिएका कार्यक्रममा भत्ता वितरण लगायतका शीर्षकमा मोटो रकम अनियमितता गरेको महालेखा परीक्षकको प्रतिवेदनले औँल्याएको छ। द्वन्द्व पीडितले सूर्यकिरण गुरुङ नेतृत्वको आयोगले गरेको खर्चको छानबिन गर्न माग गरेका छन्। महालेखाले करोडौं रकम बेरुजु देखाएकाले छानबिनका लागि संसदको सार्वजनिक लेखा समिति र दुवै आयोगमा नयाँ पदाधिकारी सिफारिस गर्न गठित समितिमा उजुरी दिएका छन्। द्वन्द्वकालमा भएका घटनाहरूको छानबिन गरी सत्य बाहिर ल्याउने र पीडितलाई न्याय दिने जिम्मेवारी पाएको आयोगले चरम आर्थिक घोटाला गरेको देखेपछि आफूहरू स्तब्ध भएको द्वन्द्व पीडित साझा चौतारीका संस्थापक अध्यक्ष सुमन अधिकारीले बताउनुभयो। उहाँले भन्नुभयो, यसमाथि सरकारले छानबिन गर्नुपर्छ, सिफारिस समितिले पनि यसलाई गम्भीर ढङ्गले अध्ययन गरोस्। विघटित आयोगका पदाधिकारीले भने बेरुजु रकमको जिम्मेवारी आफूहरूले नलिने प्रतिक्रिया दिएका छन्। महालेखा प्रतिवेदनले आयोगमा प्रत्येक वर्ष रकम अनियमित तरिकाले खर्च भएको देखिएको हो।
पूर्व प्रधानमन्त्री एवं सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले आफू नेतृत्वको तत्कालीन माओवादी केन्द्रले सबै विकल्प समाप्त पारेर तत्कालीन एमालेसित पार्टी एकता गरेको बताउनु भएको छ। राष्ट्रिय चिकित्सक संघ र नेपाल प्रगतिशील चिकित्सक संघले हिजो राजधानीमा आयोजना गरेको कार्यक्रममा उहाँले सबै विकल्प सकिएकाले एकतालाई सुदृढ गर्नुको विकल्प नरहेको धारणा राख्नुभयो। पार्टी एकता सुदृढ नभए मुलुक सफल नहुने र कम्युनिस्ट आन्दोलन समेत असफल हुने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, कहिलेकाहीँ यसो पार्टी एकता नगरेको भए बरु कहीँ न कहीँ विकल्प रहिराख्थे कि भन्ने पनि लाग्छ। सबै विकल्प सकेर पार्टी एकता गर्दा पनि हामीले सफलता प्राप्त गर्न सकेनौँ भने कम्युनिस्ट आन्दोलन र राष्ट्रकै भविष्य बर्बाद हुने हो कि भन्ने चिन्ता छ। यही चिन्ताका कारण अप्ठ्यारो भन्दा अप्ठ्यारो समस्या पनि हल गर्दै पार्टी प्रक्रियालाई टुङ्ग्याउन लागि परेको उहाँले बताउनुभयो। शुक्रबार बसेको सचिवालय बैठकले पनि त्यस्तै अप्ठ्यारो समाधान गरेको उहाँको भनाइ छ। विगतमा कतिपयले आफूहरूलाई सशस्त्र द्वन्द्वबाट गणतन्त्र ल्याउन सक्दैनन् भनेर उल्लेख गर्दै उहाँले अहिले पनि पार्टी एकता टिक्न सक्दैन कि भन्ने टिप्पणी भइरहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, कतिले पार्टी एकता सम्भव हुन्न भन्थे, तर हामीले गर्यौं। तर हेर्दै जानुहोला, अब सुदृढ एकतासहित नेकपा राष्ट्र हाँक्ने सशक्त पार्टी बन्नेछ।
तराई मधेश र थारुहट आन्दोलनका क्रममा भएका हत्या, हिंसा र आगजनी सम्बन्धी सत्य तथ्य पत्ता लगाउन गठित जाँचबुझ आयोगलाई बयान दिन सुरक्षाकर्मी र प्रमुख जिल्ला अधिकारीले इन्कार गरेको पाइएको छ। आन्दोलनका क्रममा सुरक्षाकर्मी परिचालन गर्न आदेश दिने र पालना गर्ने 61 जनाले आयोगलाई असहयोग गरेको प्रतिवेदनमा उल्लेख छ। बयान दिन नगएका सुरक्षाकर्मी तथा प्रशासकलाई आयोगले घटनामा संलग्न भएर उम्किन खोजेको आरोप लगाउँदै छानबिन गरी कारवाहीको दायरामा ल्याउन सरकार समक्ष सिफारिस गरिएको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लालको अध्यक्षतामा गठित जाँचबुझ आयोगले झापादेखि कैलालीसम्मका 19 जिल्लामा स्थलगत निरीक्षण र छानबिनका क्रममा करिब 150 सुरक्षाकर्मी र प्रशासकसँग बयान लिन खोजेको थियो। तर प्रमुख जिल्लाधिकारी, नेपाल प्रहरी र सशस्त्र प्रहरीका 61 जना बयानमा पटक पटक बोलाउँदा पनि नआएको प्रतिवेदनमा उल्लेख छ। आयोगले 2072 साउनदेखि फागुनसम्ममा भएका हत्या, लुटपाट, आन्दोलन, तोडफोड, आगजनी लगायतका घटनामा स्थलगत अध्ययन गरेको थियो। कैलालीको टिकापुरमा 2072 भदौ 7 गते भएको हिंसात्मक घटनामा नेपाल प्रहरीका एसएसपी लक्ष्मण नेउपानेसहित 9 प्रहरी र 18 महिने बालक टेकबहादुर साउद आन्दोलनकारीबाट मारिएका थिए। सो घटनाको भोलिपल्टै टिकापुर तथा आसपास खण्डमा सुदूरपश्चिम पक्षधर र प्रशासनकै मिलोमतोमा आन्दोलनकारीमाथि दमन गरिएको आयोगको प्रतिवेदनमा उल्लेख छ। घटना हुँदा कैलालीका प्रमुख जिल्लाधिकारी रहेका अब्दुल कलाम खाँले आयोगमा बयान दिए पनि उनीपछिका 3 जना प्रमुख जिल्लाधिकारी राजकुमार श्रेष्ठ, मोहनबहादुर चापागाई र गोविन्द प्रसाद रिजालले इन्कार गरेका थिए। छानबिन प्रक्रियामा असहयोग गर्ने 150 प्रहरी र प्रशासकलाई कारवाही गर्न आयोगले सिफारिस गरेको हो।
त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थराज खनियाले आफ्नो कार्यकाल दोहोर्याउन दौडधुप तीव्र पार्नु भएको छ। स्रोतका अनुसार उहाँले राजनैतिक दलका नेताहरू भेटेर लबिङ गरिरहनु भएको हो। खनियाले शनिबार नेकपा अध्यक्ष पुष्पकमल दाहालको ललितपुरको खुमलटारस्थित निवासमा पुगेर भेट्नु भएको थियो। हिजो उहाँले केही सञ्चारकर्मी बोलाएर विश्वविद्यालयमा राम्रोसँग काम गर्न पर्याप्त समय चाहिने तर्क गर्दै दोहोर्याएर काम गर्न दिए राम्रो हुने दावी गर्नुभएको छ। उहाँले भन्नुभयो, कुनै पनि संस्थालाई सहज रूपमा अगाडि बढाउन समय लाग्छ। मेरो कार्यकालमा केही काम भएका छन्। उपकुलपतिलाई 4 वर्ष मात्र कार्यविधि छोटो हो। खनियाको कार्यकाल केही दिन मात्र बाँकी छ। खनियाले आफूले राजनैतिक रूपमा नियुक्ति पाए पनि कंग्रेसको कुनै पनि कार्यक्रममा सहभागी नभएको दावी गर्नुभयो। उपकुलपति खनिया त्रिवीबाट अवकाशप्राप्त प्राध्यापक समेत हुनुहुन्छ। उपकुलपति भएपछि नियमअनुसार तलब भत्ता सेवा सुविधा लिँदै आउनु भएको छ। उहाँले हालै मात्र त्रिवी कार्यकारी परिषदबाट आफू पदासीन रहँदाको पेन्सन समेत लिन पाउने निर्णय गराउनु भएको छ।
प्रहरी महानिरीक्षक आइजिपी र अतिरिक्त प्रहरी महानिरीक्षक एआइजीको तलब भत्ता कति फरक होला पत्यार नलाग्न सक्छ। दुवैको तलबमान बराबर छ। सरकारले राष्ट्रसेवकलाई प्रदान गर्दै आएको तलबमान अवैज्ञानिक र त्रुटिपूर्ण छ भन्ने यो गतिलो उदाहरण हो। कानुनअनुसार आइजिपी र एआइजी दुवै विशिष्ट श्रेणीका पद हुन्। सरकारले आइजिपी र एआइजीको तलबमान 60,680 रुपियाँ तोकेको छ। दुवै पदको दुई पटक मात्रै ग्रेड वृद्धि हुने व्यवस्था छ। दुई ग्रेड पाइसकेको एआइजी आइजिपीमा बढुवा भए तलब बराबर हुन्छ र ग्रेड समेत वृद्धि हुने छैन। सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका आइजिपी र एआइजीको तलब समेत बराबर छ। सरकारले राष्ट्रसेवकको तलबमान तोक्दा र वृद्धि गर्दा आफैले तय गरेको मर्यादा क्रम समेत ख्याल गरेको छैन। मर्यादा क्रममा नेपाल सरकारका सचिव र नेपाली सेनाको रथी लेफ्टिनेन्ट जनरलको हैसियत बराबर छ। अझ मर्यादा क्रमको वरीयतामा सचिवलाई अगाडि राखिएको छ। तलबमान पनि रथीको भन्दा सचिवको धेरै कम छ। रथीभन्दा एक तह तलका उपरथी र सचिवको तलब बराबर छ। सचिव र उपरथीको तलब 60,680 रुपियाँ कायम गरिएको छ, जबकि रथीको तलब सचिवको भन्दा बढी 62,540 रुपियाँ छ। मर्यादा क्रमको वरीयतामा भने सचिव आइजिपी भन्दा पनि अगाडि छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। नेतृत्व र नेताहरूको व्यवस्थापनको कठिनाईले समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी राजपा बीचको एकीकरणले गति लिन सकेको छैन। सैद्धान्तिक रूपमा दुवै पार्टी एकीकरणको पक्षमा छन्। राजनैतिक मुद्दामा धेरै मतान्तर नभए पनि पार्टीको नेतृत्व कसले लिने र नेताहरूको व्यवस्थापन कसरी गर्ने भन्नेमा अहिले गाँठो परेको छ। राजपाले लिखित रूपमै पार्टी नेता महन्त ठाकुरको नेतृत्वमा पार्टी एकीकरणको प्रस्ताव गरेको थियो। उसको प्रस्तावमा केन्द्र र स्थानीय तहसम्मकै नेतृत्व तथा पदाधिकारीमा समान हैसियतका आधार एकीकरण हुनुपर्ने उल्लेख छ। यसलाई समाजवादीले स्वीकारेको छैन। समाजवादी पार्टीका महासचिव रामसहाय यादवले भने राजपाबाट एकीकरणका लागि लिखित प्रस्ताव नआएको दावी गर्नुभयो। दुवै पार्टीको एकता महाधिवेशन नभएकाले पनि एकीकरणमा प्राविधिक कठिनाई परेको नेताहरू बताउँछन्।
तराई मुलकी एक 14 वर्षीय किशोरीले जन्माएको शिशु बेलायती नागरिकलाई बेच्ने धन्दामा संलग्न भएको आरोपमा प्रहरी परिसर काठमाडौँले गर्भपतन केन्द्र चलाएर बसेकी स्टाफ नर्स निर्मला थापालाई पक्राउ गरेको छ। सोही आरोपमा होटल एकेनेथीको स्टोर शाखामा कार्यरत महेन्द्र खत्री पनि समातिएका छन्। शिशुको अवैध कारोबारमा मुख्य भूमिका खेलेको आरोपमा प्रहरीले यसअघि नै बाल मन्दिरका निर्देशक बालकृष्ण डङ्गोललाई नियन्त्रणमा लिइसकेको छ। कलङ्कीमा सञ्जीवनी गर्भपतन केन्द्र चलाएर बसेकी थापाले आफू कहाँ गर्भपतन गर्न आएकी एक किशोरीलाई प्रसुति गराउन थापथली स्थित परोपकार प्रसुति गृह पठाएकी थिइन्। त्यहाँ जन्मिएकी शिशु निर्मलाले बाल मन्दिरका निर्देशक बालकृष्णलाई दिएकी थिइन्। बालकृष्णले 4,50,000 रुपियाँ लिएर बेलायती नागरिक डिना स्मिथलाई शिशु दिएका थिए। बेलायत जान हिँडेकी स्मिथ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेपछि शिशुको अवैध कारोबारमा बालकृष्णको संलग्नता खुलेको थियो।
गत वर्ष महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले 753 स्थानीय सरकार र 7 प्रदेश सरकारका लागि 94 करोड 50 लाख रुपैयाँ बजेट पठायो। तर त्यो रकम के कसरी कहाँ खर्च भयो, सदुपयोग या दुरुपयोग के भयो, यसबारे मन्त्रालयलाई जानकारी नै छैन। संघीय संरचनाका कार्यक्रम, खर्च र उपलब्धि स्थानीय एवं प्रदेशले कसलाई रिपोर्टिङ गर्ने भन्ने यकिन नहुँदा समस्या भएको मन्त्रालयकी नीति योजना तथा कार्यक्रम शाखा प्रमुख शोभा कुमारी पोखरेलले बताउनुभयो। उहाँले भन्नुभयो, हामीले यताबाट सबै स्थानीय सरकार र प्रदेश सरकारलाई बजेट कार्यक्रमको रिपोर्टिङ गर्न भनेका थियौँ, कसैबाट रेस्पोन्स आएन। त्यसैले पनि बजेट सदुपयोग भयो भएन यकिन गर्न नसकिएको मन्त्रालयको भनाइ छ। गत वर्ष कुल बजेट 1 अर्ब 88 करोड 12 लाख रुपैयाँ मध्ये स्थानीय सरकारका लागि 82 करोड 75 लाख, प्रदेशका लागि 11 करोड 75 लाख र मन्त्रालयका लागि 93 करोड 98 लाख विनियोजन भएको थियो।
सौर्य मण्डल बाहिर खोजिएका ग्रह र ताराको नेपाली नाम राख्न पाइने भएको छ। अन्तरिक्षमा रहेको ग्रह HD 100777 b र तारा HD 100777 को नेपाली नाम प्रस्ताव गर्न आह्वान गरिएको हो। प्रस्तावित नाम भदौ 14 गतेभित्र नेपाल एस्ट्रोनोमिकल सोसाइटीमा अनलाइन फर्म मार्फत पेश गर्नुपर्नेछ। सोसाइटीका अनुसार नेपाली नाम राख्ने तारा करिब 172 प्रकाश वर्ष टाढा छ। यो तारा हाम्रो सूर्य जस्तै छ। सूर्य 4.5 अर्ब वर्ष पुरानो हो भने यो तारा करिब 2 अर्ब वर्ष पुरानो हो। यो ताराको एउटा मात्रै ग्रह सन् 2007 मा पत्ता लागेको छ। नेपालीले नाम प्रस्तावित गर्ने ग्रह सौर्य मण्डलको बृहस्पति भन्दा करिब 1.16 गुणा ठूलो छ। यो ग्रहले आफ्नो ताराको एक फन्को लगाउन 384 दिन लगाउनेछ। यो ग्रहमा जीवको सम्भावना छैन। यसको चन्द्रमा समेत भेटिएको छैन। अन्तरिक्ष पिण्डको नामाकरण गर्ने इन्टरनेसनल एस्ट्रोनोमिकल युनियन IAU ले 100औं वर्ष वार्षिकोत्सवको अवसरमा नेपाललाई ग्रह र ताराको नाम राख्न प्रस्ताव गरेको हो।
गत वर्ष भदौदेखि लागू भएको मुलुकी अपराध संहिताले गरेको नयाँ व्यवस्थामध्ये एउटा हो आत्महत्यामा दुरुत्साहन गर्नेलाई गरिने दण्ड सजाय। सो संहिताको दफा 185 मा भनिएको छ, कसैले कसैलाई आत्महत्या गर्न दुरुत्साहन दिन वा त्यस्तो काम गर्ने सम्मको परिस्थिति खडा गर्न वा गर्नु हुँदैन। यस्तो कसुर गर्नेलाई 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था छ। छिमेकी मुलुक भारत लगायत देशमा यस्तो व्यवस्था पहिलेदेखि नै छ। नेपालमा भने यस्तो कानुन भर्खर भर्खर बनेको र यसबारे सर्वोच्चले कुनै नजिर पनि प्रतिपादन गरिसकेको छैन। त्यसैले कस्ता घटनालाई आत्महत्याको दुरुत्साहन मान्ने र कसलाई नमान्ने भन्ने दुविधा छ। सञ्चारकर्मी शालिग्राम पुडासैनीलाई आत्महत्यामा दुरुत्साहन आरोपमा टिभी कार्यक्रम प्रस्तोता रवि लामिछाने पक्राउ परेपछि यसबारे अझ बढी चासो बढेको छ। वरिष्ठ अधिवक्ता शम्भु थापाले भन्नुभयो, सही काम गर्दा पनि परिणामले कसैले आत्महत्या गर्छ भने त्यो दुरुत्साहन होइन। नघटेको घटनाको आशंका र डरले आत्महत्या गर्दा पनि दुरुत्साहनको दोष लगाउन मिल्दैन। तर कसैको व्यवहारले कोही आत्महत्या गर्ने अवस्थामा पुग्यो भने त्यसलाई दुरुत्साहन भन्न मिल्छ।
महानगरीय प्रहरी वृत्त सिंहदरबारको थुनुवा घरबाट गत शनिबार लागू औषध मुद्दामा थुना परेका अनिल थापा, चोरी मुद्दामा सुब्बा लामा र मदन थापा झ्यालको डन्डी काटेर भागे। असार अन्तिम साता ललितपुरको भैँसीपाटी स्थित थुनुवा कक्षको ग्रिल काटेर 3 थुनुवा फरार भए। ढाका र लागू औषध मुद्दामा थुनामा परेका शमशेर माझी, रुद्रलाल श्रेष्ठ र रविकुमार तिमल्सिना पनि भागेका थिए। दुवै ठाउँबाट भागेकालाई प्रहरीले पक्राउ गरिसकेको छ। यी घटनाले काठमाडौँका प्रहरी थुनुवा घरहरूको कमजोर सुरक्षा अवस्थालाई उदाङ्गो पारिदिएको छ। कमजोर पूर्वाधार, परम्परागत सुरक्षा प्रणाली र क्षमताभन्दा बढी व्यक्ति कोचेर राखिनु सबैजसो थुनुवा घरका समस्या छन्। जेठ 8मा जबरजस्ती करणी मुद्दामा महाराजगञ्ज वृत्तमा रहेका पदम श्रेष्ठ प्रहरीलाई छक्क्याएर फरार भएका थिए। स्वास्थ्य जाँचका लागि वीर अस्पताल लगिएका बेला उनी उम्किएका थिए। भैँसीपाटी र सिंहदरबारका घटनामा थुनुवाले झ्यालको डन्डी ह्याक्सले काटेको देखिन्छ। भैँसीपाटीको थुनुवा घरभित्र प्रहरीको सुरक्षा जाँच छलेर ह्याक्सो पुर्याइएको थियो भने सिंहदरबार वृत्तमा पनि त्यस्तै शैली भेटिएको थियो।
अब केही समाचार संक्षेपमा। सशस्त्र प्रहरीले मोटरसाइकलको ट्याङ्कीमुनि लुकाइएको 15 किलो चाँदीसहित एकजना भारतीय नागरिकलाई पक्राउ गरेको छ।
धादिङको जिल्ला मालपोत कार्यालयकै मिलेमतोमा 63 लाख रुपियाँ ठगी गरेको पाइएको छ। लालपूर्जामा जग्गाको क्षेत्रफल बढाई प्रस्तावित बुढीगण्डकी जलविद्युत आयोजनाबाट ठगी भएको हो।
नुवाकोटमा अर्ग्यानिक पदमार्ग निर्माण प्रक्रिया अघि बढेको छ। शिवपुरी, ककनी, दुप्चेश्वर गाउँपालिकामा प्राङ्गारिक कृषि र पर्यटन प्रवर्धन गर्ने उद्देश्यले पदमार्ग थालिएको हो।
र दृष्टि आई केयर सिस्टम ग्रुपले नयाँ बानेश्वरमा सुविधा सम्पन्न गुणस्तरीय आँखा उपचार केन्द्र सञ्चालनमा ल्याएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले चिनीमा परिणात्मक बन्देज लगाउने निर्णय गलत भएको स्वीकार्दै आफूलाई व्यापारीले झुक्क्याएको बताउनु भएको छ। सरकार झुक्किँदा उसकै स्वामित्वको कम्पनीले अनाहकमा नोक्सानी बेहोरेको छ। सरकारी स्वामित्वको साल ट्रेडिङ कर्पोरेसनले अन्तर्राष्ट्रिय बजारबाट चिनी ल्याउने गरेको छ। अघिल्लो वर्ष साल ट्रेडिङले टेन्डर मार्फत 5000 टन चिनी खरिद गर्ने निर्णय गर्यो। त्यसैबेला उद्योगीले आयातमा बन्देज लगाउन लबिङ पनि गरिरहेका थिए। साल्टले अर्डर अनुसार 8 भदौ 2075मा 2554 टन चिनी बोकेर पहिलो रेलवे र्याक वीरगञ्ज स्थित सुक्खा बन्दरगाह आइपुग्यो। साल ट्रेडिङले अन्तर्राष्ट्रिय बजारबाट प्रति टन $435 खरिद गरेको थियो। भन्सारको मूल्याङ्कन दर प्रति टन 460 कायम गरिएकाले कम्पनीले 15% अतिरिक्त भन्सार तिरेर त्यसलाई छुटाएको थियो। साल्टको करिब 2446 टनको दोस्रो खेप भने आउन बाँकी नै थियो। सरकारले असोज 1 गते चिनीमा परिणात्मक बन्देज लगाउने निर्णय गर्यो। सरकारको सो निर्णयपछि पनि नयाँ व्यवस्था गुड्स अन ट्रान्जिटलाई लाग्दैन भन्नेमा साल ट्रेडिङका अधिकारी ढुक्क थिए। 22 असोज 2075मा चिनीको दोस्रो खेप वीरगञ्ज आइपुग्यो। वीरगञ्ज भन्सारले 90,000को आयात सीमा नाघिसकेको भन्दै भित्र्याउन दिएनन्। भन्सार प्रशासनले परिमाणात्मक बन्देजको कारण नछडाएपछि त्यो चिनी वीरगञ्ज स्थित सुक्खा बन्दरगाहमै थन्किरह्यो। 4 महिनापछि मात्र सरकारले मन्त्री परिषदबाट निर्णय गरेपछि चिनी छुटेको थियो।
विकास सम्भव छ मजबुत निर्माणले।
विकास सम्भव छ मजबुत निर्माणले।
मजबुत निर्माण बन्छ।
अम्बे स्टिल्सले। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। बंगलादेशको ढाकामा भीषण आगलागी हुँदा 50,000 घरबार विहीन भएका छन्। सुकुम्बासी इलाकामा रहेको छाप्रोमा आगलागी हुँदा 15,000 घर जलेर नष्ट भएको बीबीसीले जनाएको छ। प्लास्टिकको छाना भएका ती घरहरूबाट सजिलै आगो फैलिएको थियो। केही घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहे पनि हताहती भने नभएको जनाइएको छ।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर सिटी टटनह्यामसँग 2-2 को बराबरीमा रोकिएको छ। सिटीको घरेलु मैदानमा भएको खेलमा सुरुवाती अग्रता जोगाउन नसक्दा सिटी अङ्क बाँड्न बाध्य भयो। खेलको 20औं मिनेटमा रहिम स्टर्लिङको गोलबाट अग्रता बनाएको सिटीले त्यसको 3 मिनेट लगत्तै गोल खाएको थियो। एरिक लामेलाले गोल गर्दै टटनह्यामलाई बराबरीमा पुर्याएका थिए। 35औं मिनेटमा सर्जियो अग्युरोले गोल गरेपछि सिटी दोस्रो पटक अग्रता लिन सफल भयो। तर 56औं मिनेटमा लुकास मौराले गोल गर्दै टटनह्यामलाई 2-2 को बराबरीमा पुर्याए। प्रतिस्पर्धात्मक खेलको इन्जुरी समयमा सिटीका ग्याब्रियल जिससले गरेको गोल भिडियो असिस्टेन्ट रेफ्री VARले अफसाइड घोषणा गरेपछि सोही नतिजा निर्णायक बन्यो। दुई खेलबाट दुवै टोलीको समान 4 अङ्क भएको छ। गैराती नै भएका अन्य खेलमा लिभरपुल, आर्सनल, नर्विच र बर्नमाउथ विजयी भएका छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरका अधिकांश स्थानमा मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी भेगका केही स्थानमा मेघ गर्जनसहित वर्षाको सम्भावना रहेको छ भने पूर्वी भेगमा सामान्य वर्षा हुन सक्ने महाशाखाले जनाएको छ। केही बेर अघि 23 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5 बजेर 36 मिनटमा भए पनि सूर्यास्त भरे साँझ 6 बजेर 40 मिनटमा हुनेछ। अवश्य नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।